भन्नुपर्छ मैले है। अलि अब ध्यान दिएर सुन्नु, 2 मिनट जति। उपस्थित सम्पूर्ण श्रमदाता दाजुभाइ दिदीबहिनीहरू,
आज दोस्रो वार्षिक उत्सव हामीले मनाइरहेका छौँ।
मिडियाकर्मी साथीहरू, सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
श्रम संस्कृतिको सुरुवात भएको आज दोस्रो वार्षिक उत्सवको दिन आज भेला हुनुभएका सम्पूर्ण हाम्रा श्रमदाताहरू
र ज्येष्ठ श्रमदानको अभियान यो जुन चलिराखेको छ, यो अभियानमा जोडेर आउनुहुने सबैजनालाई चाहिँ म हृदयदेखि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु।
प्रतिकूल मौसममा पनि आज थुप्रै यसरी आउनु भएको छ, सुनिराख्नु भएको छ। अहिले मेयरज्यूको भाषण भइरहेछ।
र हार्दिक हार्दिक नमन छ मेरो, हार्दिक हार्दिक नमस्कार छ, अभिवादन। अब श्रमदान भनेको के हो, श्रमले के गर्छ भन्ने बारेमा धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्यो। सुरु सुरुमा निकै भनिन्थ्यो, हिजो आज खासै भन्नु मन लाग्दैन, किनभने रिजल्ट भन्ने कुरा होइन, हेर्ने देख्ने कुरा हो, अनुभूत गर्ने कुरा। त्यसले गर्दा श्रमदानले के के थोक गर्यो, के के थोक गरेछ त धरानमा, साथै के के गर्न सकिँदो रहेछ त हाम्रो देशमा भन्ने कुराको उदाहरण हामीले चाहिँ यहाँनिर मुखले भनिरहनु पर्ने कुरा छैन, होइन? हामीले चाहिँ देख्न सक्छौँ, अनुभूत गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। म यहाँ सुरुमा आउँदाखेरि कस्तो अवस्था थियो भन्दाखेरि पारिपट्टि 9वटा छाप्रा, होइन? त्यो 9वटा छाप्रा के अरे बाँसको टाटी, च्यादरको छाना, होइन, टिनको छाना, कोही बाल बिगारेको, अनि बियरको बोतल फुटाउने, होइन, यता त्यता, अलिक माथितिर गयो पिसाब, अलिक माथि गएर पिसाब जमाइराखेको स्थिति। वरतिर के थियो, वरतिर पनि त्यस्तै थियो, त्यो खोलाभित्रै टहराहरू, होइन, अनि यता भरि टहरा, अनि चाहिँ तपाईँको होइन यतै पनि त्रिपाल फाटेको, उतै पनि चुहिएको, यो स्थितिमा यहाँनिर थियो, होइन? र यो ठाउँलाई चाहिँ हामीले कस्तो बनायौँ आज, है, र कसले बनायो त्यो भन्दाखेरि leader must have a vision अङ्ग्रेजीमा। त्यो भनेको चाहिँ के हो भन्दाखेरि, होइन, नेतासँग एउटा भिजन हुनुपर्छ, एउटा दृष्टिकोण हुनुपर्छ। नेतालाई थाहा हुनुपर्छ कहाँ जाने हो भनेर। मलाई धेरै मान्छेले आरोप पनि लाउँछ, अर्को साम्पाङले कुरा सुन्दैन, किन सुन्दिनँ त भन्दाखेरि मलाई थाहा छ नि त कहाँ जाने हो। अब थाहै नभएको ठाउँमा पो सोध्दैन, होइन? जस्तै हामी कहीँ कतै थाहै नभएको ठाउँमा जाँदाखेरि कहाँनिर जाने हो, कताबाट जाने हो भनेर तर हामीले पनि सोध्दैन। तर जो मान्छेलाई कहाँ जाने हो भन्ने थाहा छ, उसले बाटो सोधेर तपाईँले कहाँ जाने, कता जाने, के गर्ने भनेर सोधिरहन्छ। यहाँ मैले यो यस्तो बनाउनुपर्छ भनेर कसैलाई सोधिराख्दा के के हुन्छ, होइन? त्यसले गर्दाखेरि एउटा भिजन भएको कारणले गर्दाखेरि यो हामीले गऱ्यौँ। त्यसो भन्दा आफ्नो फेरि अलिक तारिफ आफैले गर्नु त नमिल्ने होला, तैपनि हर्क साम्पाङले अरूको कुरा सुन्दैन भन्ने कुरा त लाँदैछु भन्ने मलाई राम्रोसँग थाहा छ, किन सोधिहिँड्छु म अरूलाई? कहाँ जाँदैछु भन्ने गन्तव्य म देख्छु र कसरी जाने, कुन बाटोबाट जाने भन्ने पनि मलाई थाहा छ। भनिसकेपछि मैले जोसँग पनि यसो उसो भनेर परामर्श लिन आवश्यक ठान्दिनँ, त्यो मेरो स्वभाव हो। मैले आज यहाँलाई खुलस्त पारेँ। यहाँनिर आउँदाखेरि डरलाग्दो स्थिति थियो। यहाँनिर माथितिर पहिरो गइराखेको, जहाँनिर अहिले हाम्रो श्रम संस्कृति पार्कको मूल गेट छ, पहिरो यस्तो भत्किराखेको, सालै पछि पहिरो भत्किने, त्यहाँ माथितिर सिमली घारी, सिमली घारीमा सुई हान्दै गरेको हाम्रा युवाहरू, यता माथितिर गयो, होइन, दिशा पिसाब गरिराखेको, है, डरलाग्दो स्थिति। खोलाभरि मान्छे पौडी खेलिराखेको, बियरको बोतल, चाउचाउको खोल, प्लास्टिकको पोराको पोरा। तथापि यो चाहिँ खोला हाम्रो खानेपानीको मुहान पनि हो। त्यो स्थिति थियो। त्यसलाई चाहिँ हामीले आज श्रम संस्कृति पार्कमा परिणत गर्यौँ, जहाँ हामी यसो जाँदाखेरि ठुल्ठुलो, हामीभन्दा अल्गो अल्गो, म त अलिक होचो होचो मान्छे छु, त्यसले गर्दा मभन्दा चाहिँ अल्गो अल्गो देख्छु बिरुवाहरू, है, मभन्दा अल्गो अल्गो भइसक्यो बिरुवा 2 वर्षमा। श्रम संस्कृतिको सुरुवात भएको त 2 वर्ष हुँदै रहेछ, त्यत्रो धेरै भएको छैन। अब 2 वर्षमा यो परिवर्तन हामीले ल्यायौँ भनिसकेपछि श्रमले के गर्न सक्दो रहेछ र श्रमदानले के गर्न सक्दो रहेछ भन्ने कुरा हामीले भनिरहनु पर्दैन, देखियो अब, होइन?
देखियो, सिइङ is believing भन्छ। देख्नु, आफ्नो आँखाले देख्नु नै विश्वास गर्नु। त्यसले गर्दाखेरि यहाँनिर मैले श्रमदानले यस्तो गर्यो उस्तो गर्यो भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। तथापि एक दुईवटा शब्द त मैले यहाँ भन्नै पर्यो। शुभकामना धन्यवाद भनेर मात्रै म निस्किन मिल्दैन होला। धरानमा हामीले विभिन्न खालका कामहरू गरिरहेका छौँ है। श्रमदानबाट हामीले विभिन्न प्रयोगहरू पनि गरिरहेका छौँ। माथि एउटा हाइड्रो प्रोटोटाइप बनायौँ, बिजुली बाल्यौँ, यहाँ पनि बिजुली बल्छ। श्रमदानबाट हामीले चाहिँ यो यस्तो यो पानी जुन छ नि, यो पानीलाई चाहिँ तपाईँको प्रयोग गरेर यहाँबाट हामी बिजुली उत्पादन गर्छौँ। हावाबाट पनि बिजुली निकाल्यौँ श्रमदानबाट। त्यो माथि धरान 20 को वडा कार्यालय अगाडि छ, त्यो पनि हामीले गरिरहेका छौँ। हामीले श्रमदानबाट चाहिँ बिरुवा मात्रै रोपेछौँ भन्ने होइन है, बिरुवा मात्रै रोपेछौँ, ढुङ्गा बोकेछौँ, यस्तो रहेछ होइन, पाइपहरू तानिएछ भन्ने मात्रै होइन। आज बिहान हामीले चाहिँ पकुवा खोलाबाट होइन, यो आजको हाम्रो चाहिँ उत्सव मनाउने कार्य सुरु गर्यो। पकुवा खोलाबाट सुरु भयो हाम्रो श्रमदान खासमा विधिवत। त्यसले गर्दाखेरि हामी त्यहाँ जान्छौँ। पकुवा खोला कतिलाई थाहा पनि थिएन होला, आज गयौँ रमाइलो भयो होला। त्यो पनि हाम्रो एउटा पानीको स्रोत हो। र आजकै दिनबाट विधिवत रूपमा हामीले चाहिँ श्रमदान सुरु गरेको हो। पकुवा खोलाबाट बिहान आउनुहुने सहभागी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद फेरि पनि दिन चाहन्छु र अहिले उपस्थितिका लागि पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद। पकुवा खोलाबाट सुरु गरेको हाम्रो श्रमदान मिसामे, सर्तु, खर्तु, भालु खोला, सिउरी खोला, पानीको स्रोतहरू भनेको चाहिँ धरानमा दुईटा छ। राम्रो बुझ्नुभयो, दुईटा खालको पानी हामी खान्छौँ। एउटा खान्छौँ जङ्गलको पानी तानेर, अर्को खान्छौँ सतहको पानी भेला गरेर। हामीसँग जम्मा तिनवटा खोला छ राम्रो खालको। एउटा यतापट्टिको सर्दु, आँपगाछीतिरको खर्दु र तपाईँको चाहिँ सेउती है, शिवदत्तातिर कता कता, तर त्यो साइडमा चाहिँ उपभोक्ताहरूले गर्छ, म खासै त्यसमा मैले प्रयोग गर्दैनौँ।
अझै फेरि माइकिङ गरौँ न दसैँको लागि।
अब यति मात्रै भएको कारणले गर्दाखेरि हामी कोका खोला पुग्नु परेको र कोका खोला भनेको चाहिँ पर्मानेन्ट स्रोत हो त्यो होइन, त्यो हिउँदमा पनि सुक्दैन, चैत वैशाखमा पनि सुक्दैन। त्यहाँबाट फेरि हामीले अर्को पाइप जोडेर ल्याउँदै। अब एउटै मात्रै काम गरेको एउटै मात्रै गऱ्यौँ भने थुप्रो छ, बग्रेन्द्र कति छन्। तपाईँहरू सुरुवातदेखि नै तपाईँको चाहिँ सुरुवाती दिनदेखि नै जोडिएर आउनुभएको छ र हामीले के के गर्दैछौँ भनेर तपाईँहरू आफैलाई थाहा छँदैछ। मैले मिडियामा थोरै केही भन्न चाहेको मात्रै। र यसरी हामीले चाहिँ श्रम गरेर हाम्रो घरको कर्जो टार्दैछौँ, घरका समस्याहरू हामीले चाहिँ सुल्झाउँदैछौँ। श्रमदान किन गर्न जरुरी छ भन्दाखेरि श्रमदान गर्नु भनेकै देशलाई माया गर्नु। सूर्यबहादुरजीले कुरा ठ्याक्कै बुझ्नु भएको रहेछ। देशको माया नलाग्ने मान्छे श्रमदानमा आउँदैन। श्रमदाता त्यो व्यक्ति हो जसले देशलाई सम्झन सक्छ, जसलाई देशले होइन आशा गरेको छ। श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने भनेर म गीत मैले तपाईँको चाहिँ लेखेर गाएको छु। हामी नाच्छौँ पनि एकछिन, यो मैले बोलिसकेपछि नाच्छौँ पनि। तर हामीले बुझ्यौँ कि बुझेनौँ त है? श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी हौ यो देश बचाउने। पहिला त हामी बनाउँछौँ यो देशलाई होइन, र यो देश बिग्रिँदैछ, कसैले बिगार्दैछ, केही तपाईँको छैन नराम्रो हुँदैछ भने फेरि बचाउने साहस पनि गर्छ श्रमदाता। त्यो हो श्रमदाता। छातीभरि देश बोकी, छातीमा देश छैन भने हामी त्यो साथीले जाउँ भनेको भरमा एकछिन गएर यसो यसो के अरे फोटो खिची टोपल्छौँ, गर्दैनौँ। छातीभरि देश हुनु पर्यो श्रमदाता बन्नु। तपाईँलाई देशको माया लाग्नै पर्छ। देशको माया नहुने मान्छे श्रमदाता बन्नु। एक दुई दिन आउला, यसो रहर गर्ला, गर्दैन। ओरिजिनल श्रमदाता बन्नका लागि तपाईँलाई देशको माया लाग्छ। राजनीति गर्नका लागि पनि देशलाई माया लाग्नुपर्छ, देशको माया लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै यो देशलाई माया गर्ने मान्छेहरू बन्नुपर्छ। माया गर्ने मान्छेहरू हामी हौँ।
त्यही भएर त यत्रो तपाईँको दुई दुई वर्षको काम भोगिरहेछ, दुःख गरिरहेछ होइन। विभिन्न बाधा व्यवधानका बावजुद, विभिन्न खालका चाहिँ कठिनाइका बावजुद हामीले काम गरिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो श्रमदान नगरिकन देश बन्दैन भन्ने बुझ्नुपर्छ। श्रम नगरिकन देश बन्दैन भन्ने बुझ्नुपर्छ। तर हामी कस्तो भयौँ त, कस्तो खालको बनायो त यो देशका शासकहरूले होइन, हामीलाई कसरी अल्मलायो त भन्दाखेरि श्रम गर्ने मान्छेलाई चाहिँ हेपिहाल्नु पर्ने, पसिना बगाउने मान्छे हेपिहाल्नु पर्ने, जो चाहिँ गफ मात्रै गरेर हिँड्छ, मोबाइलको भरमा चाहिँ फोन गरेको भरमा पैसा कमाउनु सक्छ र कमाइ पनि रहेछ, फोन मात्रै गरेको छ उसले, गफ मात्रै गरेको छ, चिल्लो गाडीमा हिँड्छ, त्यो खालको मान्छेलाई चाहिँ ठुलो ठाउँ दिनुपर्छ। यो मनोविज्ञानलाई चिर्न चाहन्छु म। तपाईँहरूले मलाई धेरै फरक देख्नुहुन्छ अरूभन्दा है, धेरै फरक देख्नुहुन्छ। एउटा फरक के देख्नुहुन्छ भने नेता भनेको जनताभन्दा सानो हुन्छ है, जनताभन्दा ठुलो मान्छे होइन नेता है। यो मान्यता मैले स्थापित गरिरहेको छु, यो मान्यता स्थापित गरिरहेको छु। म कुन अर्थमा तपाईँभन्दा ठुलो भएर है? नेता भन्ने बित्तिकै सादगी उसले अपनाउनु पर्छ। सादगी अपनाउनु भनेको चाहिँ ऊ चाहिँ साधारण उसको जीवनशैली हुनुपर्छ। तडक फडक हुने है, यसो चाहिँ होइन। मैले एउटा गीत पनि बनाएको छु होइन, नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूभन्दा एउटा सरदर श्रमदाताभन्दा धेरै काम गर्छु म, किनभने म तपाईँको नेता यदि हो भने मैले तपाईँभन्दा धेरै दुःख गर्नुपर्छ। आज तपाईँको छैन जहाँ पनि हेर्नुहोस् न, अप्ठ्यारो ठाउँमा म पुगिरहेको हुन्छु। पाइप तान्दाखेरि पनि भिरमा चाहिँ म लडे बरु मै लडौँला, मेरो श्रमदाता लड्नु हुँदैन भन्ने मान्यता। ओकाको पानी जल्दाखेरि जङ्गलमा सुत्ने मेयर हो नि त म त होइन। म तपाईँहरूको प्रमुख हुँ भने, म तपाईँहरूको छैन नेता हुँ भने मैले तपाईँहरूभन्दा धेरै दुःख गर्नुपर्छ, सुख गर्नु हुँदैन भन्ने कुराको नजिर स्थापित गर्ने मान्छे अर्को संसारमा होइन। अर्को कुरा, श्रमदान नगरिकन देश बन्दैन। किन बन्दैन भन्दाखेरि हाम्रो जस्तो तपाईँको गरिब मुलुक प्राकृतिक हिसाबले त धनी हो, तर हामीलाई चाहिँ विभिन्न किसिमले गरिब बनाइएको छ। एउटा कुरा त काम गर्ने मान्छे सानो हुन्छ भनिदियो, त्यहीँबाट हामी काम गर्नु मान्दैनौँ होइन। सबै मान्छेलाई अफिसमा काम चाहिन्छ होइन। माटो खन्नु जाउँ न, भारी बोक्नु जाउँ न त शारीरिक श्रम गर्नु पसिना गर्नु त हुँदैन, त्यो चाहिँ सानो हो न, त्यो त सानो हो होइन भन्ने खालको एउटा चाहिँ जुन मनोविज्ञान छ, ध्यान दिऊ है, त्यो मनोविज्ञानले गर्दाखेरि हाम्रो देश पछि परेको। सबै मान्छे हाकिम हुनु खोज्छ, सबै मान्छे हाकिम हुनु खोज्छ, फिल्डमा काम गर्ने मान्छे। श्रमदान भनेको के हो भन्दाखेरि
हस् दाजु, म यहाँ एउटा काम गरिरहेको छु है। हस् हस् त।
बढेको बेला यहीँ काम गर्न पर्छ। पुल बनाउने त सब इन्जिनियर हो नि, सब इन्जिनियर क्लास 1 इन्जिनियर।
गरौँ चिज अझै चिजलाई अहिले चाहिँ सम्भव गर्न सक्छ भन्ने उदाहरण यो हो।
एक भयो भने त सबै सम्भव पनि सम्भव हुने रहेछ नि त। हामी एक भएन भने त केही पनि गर्न
यो धराने इन्जिनियरहरू हो।
धराने इन्जिनियर पुल लाउँदैछ अहिले। अब भोलि पर्सि सबै यहाँ पुलमा हिँड्नु आउनु होला। धराने इन्जिनियरले हेर्दैछ होला तपाईँको मार्फत, युट्युब मार्फत, मिडिया मार्फत। भट्टो खोलाको यो गरान सचेत गरान, सचेत नागरिकको गरानबाट जोडिने पुल हो। भोलि आउँदाखेरि सबै मान्छे आउँदैछ हाम्रो धराने।
आदरणीय दर्शकवृन्दहरू, आज फाइनली हाम्रो मितेरी पुलको मेन फ्रेम चाहिँ हामीले यहाँ इन्स्टलेसन गर्न सफल भएको छौँ र म धेरै धेरै खुसी छु। निकै चिन्तित थिएँ अघिसम्म, तर समहाउ हामीले यसलाई इन्स्टलेसन गऱ्यौँ एकदम कम्प्लिटली ह्युमन पावरमा। हामीले कुनै मेसिन युज गरेनौँ, ह्युमन एफोर्टबाट हामीले यो इन्स्टलेसन गर्न सफल भएको छौँ। अब यो पछाडि हामीले यसको अरू बाँकी पल्लो सेक्सनहरू अब बिस्तारै हामी गर्दैछौँ, यसलाई फिक्स गर्नेछौँ।
र केही दिनमा नै हामीले यसलाई हेर्न हुने खालको र क्रसिङ गर्न मिल्ने खालको हामी गर्दैछौँ। सायदै हाम्रो असार 8 गतेको टाइम चाहिँ मिट गर्दैन होला, किनकि यहाँ अझै थुप्रै कामहरू भएको कारणले गर्दाखेरि र यसलाई ढलान गर्नु बाँकी छ। र हिजोको यहाँको लोकेसन अर्कै थियो, आज यहाँ चेन्ज भएको छ। र पक्कै पनि यो कम्प्लिट भइसके पछाडि यो यहाँ आउने पर्यटकहरूको एउटा रोजाइको एउटा ठाउँ बनेको छ यो श्रम संस्कृति पार्क। त्यो भित्रको पनि यो अहिले र मितेरी पुलमा साँच्चै नै यो आकर्षक हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। र हाम्रो ठुलो यहाँनिर एफोर्ट लागेको छ र सम्पूर्ण दाताजीहरू, विशेष गरी सुवर्ण दाई, अनि हाम्रो फनेन्द्र, अनि क्याप्टेन साहब, अनि देव दाई, सम्पूर्ण शशि थापा दिदी, सम्पूर्ण डोनर्सहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको सहयोगको कारणले गर्दा यो मितेरी पुल सफल भएको छ। मेरो त एउटा कन्सेप्ट मात्रै थियो, त्यो कन्सेप्टलाई सक्सेस गर्नको लागि तपाईँहरूले जुन हिसाबले डोनेसन गर्नुभयो, पक्कै पनि यो 2114, 2115 र 2116 मितेरी पुल हेर्न लायक हुनेछ भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ, त्यो ऊर्जाको कारणले गर्दाखेरि फेरि म हरेक यस्ता अपडेटहरू दिने कोसिस गर्दैछु भन्दै आजको मेरो अपडेट मितेरी पुल अपडेट यहीँ समाप्त गर्दछु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुनेछु। धन्यवाद, फेरि भेटौँला।